समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
साथीहरू नमस्कार, समाचारपार्टी.कमको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। दिनौँ विभिन्न खबरहरूसँगै हामी दिनौँ उपस्थित भइरहेका छौँ। तपाईँलाई हामीले प्रस्तुत गरेका यी प्रसङ्गहरू, यी जानकारीहरू, रोचक खबरहरू के कस्तो लाग्छ कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। सपनामा आफ्नै विवाह भएको देख्दा शुभ हुन्छ कि अशुभ भन्ने प्रसङ्ग रहेको छ। सपना देख्नु स्वाभाविक हो। कति राम्रा देखिन्छन्, कति नराम्रा सपना देखिन्छन् र सबै सपना पुरा हुन्छन् भन्ने पनि छैन। अधिकांशका धेरै सपनाहरू अधुरा नै रहन्छन्। हामीले देख्ने सपना कहिलेकाहीँ विपनासँग पनि जोडिएको हुन्छ। कति सपना निदाउँदा देखिन्छ भने कति सपनाले निदाउन पनि दिँदैन। हामीले देख्ने सपनाको दैनिक जीवनमा शुभ अशुभ सङ्केत गर्छ भन्ने जनविश्वास छ। यहाँ हामीले सपनामा विवाह भएको देख्दा ज्योतिष शास्त्र अनुसार शुभ अशुभ के सङ्केत गर्दछ भनेर चर्चा गर्ने प्रयास गरेका छौँ। तपाईँलाई के कस्तो लाग्छ तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यदि कोही व्यक्ति सपनामा विवाह वा त्यससँग सम्बन्धित अन्य कुनै वस्तु देख्दछ भने त्यसको शुभ र अशुभ दुवै अर्थ हुन्छ। सपनामा आफ्नै विवाह भएको देख्नुभयो अथवा साथी नातेदार कसैसँगको विवाह देख्नुभयो भने त्यो सपनालाई शुभ सङ्केत मानिँदैन। त्यो सपना देख्दा तपाईँको काममा कुनै पनि बाधा आउन सक्ने सङ्केत दिन्छ। यदि तपाईँले कोही महिलाको विवाह हुँदै गरेको देख्नुभयो भने त्यो तपाईँको लागि शुभ सङ्केत हुने विश्वास गरिन्छ। त्यसो सपना देखे तपाईँको जीवनमा छिट्टै खुसी आउनेवाला छ भनेर पनि बुझ्न सकिन्छ। तर बेहुली रुँदै गरेको देख्नुभयो भने त्यसलाई अशुभ मानिन्छ। यदि कोही केटी आफ्नो सपनामा प्रेमीले अर्को केटीसँग विवाह गरेको देख्नुभयो भने मान्नुहोस् त्यसको विवाह छिट्टै हुँदैछ। विवाहका गहना देखे पनि छिट्टै विवाह हुने सङ्केत बुझिन्छ। तर सबैलाई यो भविष्यवाणी अनुसार मिल्छ नै भन्ने हुँदैन। तर सपनाका धेरै अर्थ लगाउने हाम्रो नेपाली समाजमा पनि यस्तो चलन आइरहेको छ। साथीहरू, तपाईँलाई यो प्रसङ्ग के कस्तो लाग्यो कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। साथै हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.कमको युट्युब च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला।